मलाई थारो भन्छस् त नामर्द।
तपाईहरूले हाम्रो टाइटल हेरेरै आजको विषयवस्तु पत्ता लगाइसक्नु भएको छ। हो, आजको विषयवस्तु रहेको छ दयाहाङ् राईले यो वर्ष खेलेको चलचित्रहरू औसत रूपमा के भयो भन्ने विषयमा नै आजको यो विषयवस्तु रहेको छ। जम्माजम्मी अहिले चलेको घर ज्वाइँलाई जोडेर हेर्दाखेरि 11वटा चलचित्र चाहिँ दयाहाङ् राईले खेलेको चलचित्रहरू रिलिज भएका रहेछन्, जसमा निर्फुल रहेको छ, जुन चाहिँ निर्फुल औसत रूपमा त्यति राम्रो सफलता प्राप्त गर्न सकेन। नाङ्गो गाउँले राम्रै दर्शकहरू पाएको थियो र नाङ्गो गाउँले लगभग आफ्नो लगानी सुरक्षित गरेको भन्ने खबर आएको थियो। त्यसै गरी निश्चल बस्नेतद्वारा निर्देशित चलचित्र दिमाग खराब, जुन दिमाग खराबले राम्रो व्यापार गरेको थियो। त्यसै गरी माओत्से गुरुङले धेरै अगाडि नै निर्देशन गर्नुभएको चलचित्र दयारानी पनि यसपटक रिलिज भएको थियो। दयारानीले पनि आफ्नो लगानी सुरक्षित गर्न सफल भएको थियो। र अर्को चलचित्र रहेको थियो हात्तीछाप। हात्तीछाप चलचित्र सुपर फ्लप भएको थियो। लगभग हात्तीछाप निकै नै महँगो चलचित्र, 2 करोडभन्दा बढीको लगानीमा निर्माण भएको चलचित्र भनेर निर्माता किरण नेपालीले जानकारी गराउनु भएको थियो। त्यो चलचित्र पनि सुपर फ्लप भयो। रङ्गेली अर्को एक्सन जनरको चलचित्र पनि आएको थियो, जुन चाहिँ पूर्वमा सुटिङ भएको थियो। दयाहाङ् राईको जुन एउटा लुक्स थियो त्यसको चर्चा पनि भएको थियो, तर जसरी चलचित्रको चर्चा भयो त्यो अनुरूपको सफलता भने व्यावसायिक रूपमा पाउन सकेन रङ्गेलीले। रङ्गेलीले व्यावसायिक रूपमा सफलता प्राप्त नगरेसँगै यो चलचित्र पनि फ्लप नै भएको थियो। रामबाबु गुरुङद्वारा निर्देशित चलचित्र सबैले एकदम प्रतीक्षा गरेको चलचित्र थियो डिग्री माइला, जुन चाहिँ नाटक पनि यसको मञ्चन भइसकेको थियो। डिग्री माइलाले पनि औसत व्यापार मात्रै गरेको कुरा बाहिर आयो। डिग्री माइला जति चाहिँ अपेक्षा गरिएको थियो त्यो अनुरूपको व्यापार पनि गर्न सकेन डिग्री माइलाले। त्यस पछाडि अर्को चलचित्र आयो मनसरा, जहाँ चाहिँ प्रवीण खतिवडा र मिरुना मगरको चाहिँ मुख्य भूमिका रहेको थियो र त्यसमा दयाहाङ् राईले पनि अभिनय गर्नुभएको थियो। मनसराले आफ्नो लगानी लगभग सुरक्षित गरेको भन्ने समाचारहरू प्राप्त भयो। अहिले पनि मनसरा देश विदेशको दौडा गरिरहेको छ। त्यसपछि प्रदर्शनमा आएको चलचित्र हो नवीन सुब्बाद्वारा निर्देशित चलचित्र गाउँ आएको बाटो, जुन गाउँ आएको बाटो चलचित्र चाहिँ विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा पनि गएर यो चलचित्र प्रदर्शन भएको थियो र धेरैजनाको चाहिँ राम्रो क्रिटिक्स पनि पाएको थियो यो चलचित्रले। यो चलचित्र नेपालमा पनि धेरै नै प्रतीक्षारत मध्ये को चलचित्रमा यो गाउँ आएको बाटो पनि परेको थियो, जुन गाउँ आएको बाटोले पनि दर्शकहरूलाई चाहिँ तान्न सफल भएको थियो र यो गाउँ आएको बाटोलाई पनि सफल चलचित्रको रूपमा अहिले लिन सकिन्छ र अहिले पनि यो चलचित्र थिएटरहरूमा लागिरहेको छ। यो चलचित्र रिलिजको रूपमा आएको थियो आचार्य, जुन चाहिँ भक्तराज आचार्यको जीवनीसँग चाहिँ यो चलचित्र निर्माण भएको थियो। यो चलचित्रले पनि पुनः दर्शकहरूलाई हलसम्म ल्याउन सकेन र यो चलचित्र पनि व्यावसायिक रूपमा असफल नै साबित भयो। तर जुन बौद्धिक लेभलबाट उहाँलाई नजिकबाट भक्तराज आचार्यलाई जुन बुझ्न चाहने जति पनि हुनुहुन्थ्यो उहाँहरूले भने यो चलचित्रलाई निकै नै मन पराउनु भएको कुरा बाहिर आएको थियो। अहिले चाहिँ भर्खरै रिलिज भइरहेको चलचित्र हो चाहिँ घर ज्वाइँ। घर ज्वाइँ चलचित्र चाहिँ अहिले सम्पूर्ण हलहरूमा एकसाथ लागिरहेको छ। विशेष गरी मगर समुदायको पृष्ठभूमि रहेको यो चलचित्रमा एउटा घर ज्वाइँको कथालाई समेटिएको चलचित्र हो यो घर ज्वाइँ। र यतिखेर तपाईँहरू हेर्न चाहनुहुन्छ भने आफ्नो नजिकैको सिनेमा घरमा गएर यो चलचित्र हेर्न सक्नुहुन्छ। दयाहाङ् राईमय भएको छ यस वर्ष पनि नेपाली चलचित्र जगतमा, जसमा चाहिँ 11वटा चलचित्रहरू चाहिँ उहाँको प्रदर्शन भए र उहाँलाई अलिकति आरोप पनि लाग्यो, के भन्दाखेरि उहाँले धेरैभन्दा धेरै चलचित्रहरू खेल्नुभयो र सबै चलचित्रहरू उस्तै भए भन्ने खालको एक किसिमको चाहिँ कुराहरू पनि आए। यो विवादको विषय पनि बन्यो। यो चाहिँ के पनि भयो होला भन्दाखेरि यो सबै चलचित्रहरू चाहिँ एउटै समयक्रममा चाहिँ निर्माण भएको चलचित्रहरू भन्ने होइनन्। कुनै 5 वर्ष अगाडि, कुनै 6 वर्ष अगाडि, कुनै 2 वर्ष अगाडि, कुनै 3 वर्ष अगाडि र कुनै हालसालै पनि निर्माण भएको चलचित्रहरू हो। तर के भइदियो भन्दाखेरि यो चलचित्रहरूको जुन रिलिज डेट छ नि त्यो चाहिँ सँगसँगै जस्तो पर्यो क्या, सँगसँगै जस्तो पर्यो, जस कारणले गर्दाखेरि चाहिँ उहाँको लगातार चलचित्रहरू आए। तर उहाँलाई कुन रूपमा चाहिँ उहाँको यो चलचित्रलाई कुन रूपमा चाहिँ हेर्न सकिन्छ भने व्यावसायिकताको हिसाबले भन्दाखेरि उहाँको धेरैजसो चलचित्रहरूले चाहिँ लगानी उठाउन सफल भएको देखिन्छ र थोरै मात्र चलचित्रहरू चाहिँ असफल भएको देखिन्छ। र नेपाली चलचित्रलाई माया गरौँ, राम्रो नराम्रो चलचित्रहरूलाई के कस्तो सुधार गर्नुपर्छ त्यो कमेन्टमा पनि हजुरहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हस्त नमस्कार।
जाँठी त्यही चैतैसँग जा, त्यही ठिक छ तेरो लागि।